सुरु गरौँ आजका प्रमुख समाचारबाट। आफूले पढाउँदै आएकी 14 वर्षीय छात्रालाई बलात्कार गर्ने शिक्षकलाई 12.5 वर्ष कैद सजाय हुने गरियो फैसला। आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा महोत्तरीमा एकजना पक्राउ। गण्डकी प्रदेशका सांसद दीपक मनाङेलाई 20% कैद छुट दिन अदालतको आदेश। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2084 सालसम्म जाने दावी गर्दै भने दुई चारजना व्यक्तिले बोल्दैमा केही हुँदैन। वरीयताको आधारमा एक नम्बरमा रहेकी डाक्टर सङ्गीता कौशल मिश्रलाई पन्छाएर अर्कैलाई सचिव नियुक्त गरिएको भन्दै सांसद तोसीमा कार्कीको प्रश्न, पुरुष मन्त्रीले महिला सचिवसँग काम गर्नै नसकिने हो। नुन बाहेक अरू सबै खानेकुरामा नेपाल आत्मनिर्भर बन्दै गएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल परित्याग गरेका प्रमोद शाह माओवादी केन्द्रमा प्रवेश, प्रचण्डले गरे स्वागत। ऊर्जा मन्त्री दीपक खड्कासँग आगामी निर्वाचन लड्न कुलमान घिसिङलाई राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख डाक्टर महावीर पुनले दिए सुझाव। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवालाई चुनौती दिँदै भने अब पार्टीका नेताहरूका घुँडा भाँच्नुपर्छ र गाउँ गाउँबाट लखेट्नुपर्छ। मानव सेवा फाउन्डेसनले कोटी होमका लागि पोखराको लेक साइडमा भूमि पूजन गर्न थालेपछि झडप, केही प्रदर्शनकारी र नगर प्रहरी घाइते। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति लक्षित गर्दै ऊर्जा मन्त्री दीपक खड्काको टिप्पणी, अनुशासनहीन र अमर्यादित कामले मुलुकको बर्बादी हुन्छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले तत्काल राजतन्त्र फर्किने सम्भावना नरहेको भन्दै 25 गते ज्ञानेन्द्र शाहलाई निर्मल निवास पुर्याउँछौ, नारायणहिटी होइन। जनताका समस्या घरमै गएर बुझ्न तराई मधेस अभियान थालिएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो चैत 19 गतेदेखि रातको समयमा पनि बन्द नहुने, पूर्ण रूपमा सञ्चालन हुने। क्यानाडा र मेक्सिकोमा उत्पादनमा लगाइएको भन्सार 2 दिनमै रोके अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले। नेपाली बजारमा सुनको भाउ घट्दा बढ्यो, चाँदी कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ बाँडफाँड, 10,386 जनाको आवेदन रद्द। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाली राष्ट्रिय महिला टिमको 4 स्थान सुधार, अब नेपाल कति औं स्थानमा रह्यो त, यसबारे सबै जानकारी। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्पिनर सन्दीप लामिछानेले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट नखेल्ने र युगान्डामा सञ्चालन हुने 4 देशीय महिला टी20 श्रृङ्खला अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाली महिला क्रिकेट टोलीले नामिबियासँग खेल्ने। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नबिर्सनुहोला भन्दै आउन सुरु गरौँ आजका समाचार विस्तारमा। आफ्नै विद्यार्थीलाई बलात्कार गरेको कसुरमा जिल्ला अदालत चितवनले एक शिक्षकलाई 12.5 वर्ष कैद सजाय हुने फैसला गरेको छ। 14 वर्षीय छात्रालाई बलात्कार गरेको अभियोगमा पक्राउ परेका शिक्षक सन्तोष छेत्रीलाई अदालतले 12.5 वर्ष जेल सजायसहित 5 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको हो। किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा शिक्षक छेत्री विरुद्ध 2079 चैत 5 गते जिल्ला अदालत चितवनमा मुद्दा दर्ता भएको थियो। यही फागुन 20 गते चितवन जिल्ला अदालतका न्यायाधीश दुर्गादेवी गुरुङको एकल इजलासले छेत्रीलाई 12.5 वर्ष कैद सजाय र पीडितलाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराइदिने र पीडित राहत कोषमा प्रतिवादीको तर्फबाट 20,000 रुपियाँ जम्मा गर्ने फैसला गरेको हो। शिक्षक छेत्रीले एसईई को परीक्षा दिएर ब्रिज कोर्स पढ्न गएकी किशोरीलाई पटक पटक बलात्कार गरेको ठहर अदालतले गरेको छ। यस्तै त आफ्नै श्रीमतीको हत्या गरेको आरोपमा महोत्तरीमा एकजना पक्राउ परेका छन्। 24 वर्षीय सुधिरा देवी यादवको हत्या गरेको अभियोगमा औराही नगरपालिका 7 भोइल बस्ने 32 वर्षीय सत्यनारायण यादवलाई प्रहरीले शुक्रबार बिहान पक्राउ गरेको हो। बलवा नगरपालिका 5 मन सिसवा टोलका सत्यनारायणले गैराती इँटा प्रहार गर्दा सुधिरा देवीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उनको हत्या भएको खबर प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय बलवाबाट खटिएको टोलीले सत्यनारायणलाई पक्राउ गरेको हो। यस्तै त गण्डकी प्रदेशका सांसद दीपक मनाङे भन्ने राजीव गुरुङलाई 20% कैद छुट हुने भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले शुक्रबार उनले माग गरे बमोजिम 20% कैद छुट दिन आदेश दिएको। मनाङेले मुलुकी ऐन दण्ड सजायको 41 क अनुसार 20% कैद छुटको माग गर्दै फागुन 12 गते निवेदन दिएका थिए। उनलाई सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। मिलन गुरुङ चक्रे मिलनको हात छिर्ने गरी तरबार प्रहार गरेको घटनामा 20 वर्षपछि सर्वोच्चबाट मनाङेलाई 5 वर्ष कैद सजायको फैसला भएको हो। यसअघि नै उनी 2 वर्ष 8 महिना जेल बसिसकेका थिए। उनी 2 वर्ष 4 महिना जेल बस्नुपर्ने हुन्थ्यो, त्यसमा पनि उनले 20% छुट पाउने भएका छन्। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार 2084 सालसम्म जाने दावी गरेका छन्। शुक्रबार कर्णाली प्रदेशलाई सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले भने दिनैपिच्छे सरकार गइजान्छ भन्न थाले। अहिलेका दुई ठूला पार्टी मिलेर बनेको सरकार हो, साधारण अवस्थामा सरकार बनेको होइन। अब 16 महिना मैले सरकार चलाउँछु, त्यसपछि शेरबहादुरजीले सरकार चलाउनुहुन्छ, तपाईहरू ढुक्क हुनुहोस्, यो सरकार 2084सम्म जान्छ। उनले राजावादीहरूको आन्दोलनप्रति सङ्केत गर्दै हो हल्लाका भरमा सत्ता कब्जा हुन नसक्ने बताएका थिए। उनले अहिले गन्तव्यविहीन खालका कुराको बाढी आएको समेत बताए। हरेक मान्छे राजा हुन खोज्ने, संविधानभन्दा माथिका कुरा गर्ने, सामाजिक सञ्जाल हेरी नसक्नु छ। हाम्रो सभ्यता यो होइन, हामी सभ्य देशका नागरिक हौँ, यो संस्कार हाम्रो होइन। जात धर्म लगायत विभिन्न तरिकाले जनताका बीच फाटो ल्याउने काम भइरहेको छ। उनले दुई चारजना व्यक्तिले बोल्दैमा केही नहुने बताएका छन्। देशलाई सही बाटोमा जानका लागि काङ्ग्रेस एमाले सरकार बनेको बताउँदै उनले प्रश्न समेत गरेका छन्। संविधान नमान्ने रे के मान्छौ त? उनले केही मानिस सडकमा कराइरहेका बताउँदै 2084 सालमा देखाइदिने समेत बताएका थिए। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिव नियुक्त गर्दा वरिष्ठताका आधारमा पहिलो नम्बरमा रहेकी डाक्टर सङ्गीता मिश्रलाई पन्छाएर सचिव नियुक्त गरेकोमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले यसबारेमा प्रधानमन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले सदनलाई स्पष्ट पार्नुपर्ने बताउनु भएको हो। पुरुष मन्त्रीले महिला सचिवसँग काम गर्नै नसकिने हो कि महिला नेतृत्व स्वीकार नगरिएको सांसद कार्कीले प्रश्न गर्नुभयो। सांसद कार्कीले संविधानमा लैङ्गिक समानताको धारा उल्लेख गरिए पनि राज्यले महिलामाथि हेर्ने दृष्टिकोण अझै परिवर्तन हुन नसकेको उल्लेख गर्नुभएको थियो। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल नुन बाहेक सबै कृषि उपजमा आत्मनिर्भर बन्दै गएको बताएका छन्। कर्णाली प्रदेशलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उत्पादनको हिसाब पनि बढेको छ, जनसङ्ख्या बढेको छ, आवश्यकता पनि बढेकाले कम भए जस्तो भएको हो। उनले भने विभिन्न जिल्लाहरूमा फलफुल खेतीको लहर पनि बढेको छ। अहिलेको राजनीतिमा कतै अलमल हुनु हुँदैन। हामीले ल्याएको लोकतन्त्र सही तरिकाले अघि बढेको छ। व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने कुरा सत्य होइन। त्यो बेला बाल मृत्युदर नै धेरै थियो, अहिले त्यो रोकिएको छ। उनले अहिले फुस्का छानालाई जस्ताका पाताले विस्थापित गरिएको समेत बताएका छन्। युगान्तकारी काम गरेका छौँ, भुइँचालो गयो त्यत्रो तर जुरुक्क उचालेर काम गरेका छौँ। जाजरकोट भूकम्पको पुनर्निर्माणको काम पनि अघि बढेको उनले बताए। प्रधानमन्त्री ओलीले आफू अब कुनै आरोप प्रत्यारोपको राजनीति गर्ने पक्षमा नरहेको समेत बताएका थिए। यस्तै त उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल परित्याग गरेका प्रमोद शाह माओवादी केन्द्र प्रवेश गरेका छन्। शाहलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा भित्राएका हुन्। शाह सर्लाहीका प्रभावशाली नेता मानिन्छन्। उनी लामो समयसम्म उपेन्द्रको साथमा उभिएका थिए, तर पछिल्लो समय यादवसँग रुष्ट बनेका शाह माओवादीमा भित्रिने तयारीमा थिए। अहिले माओवादी पार्टी पङ्क्ति जनतासँग माओवादी अभियानमा व्यस्त छ। अहिले अभियान सर्लाही पुगेको छ। यही क्रममा आयोजित एक कार्यक्रमको बीचमा शाह माओवादी प्रवेश गरेका हुन्। शाह 2074 को आम निर्वाचनमा सर्लाही क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए भने 2078 देखि प्रमुख सचेतकको भूमिका निर्वाह गरेका थिए। यस्तै यता राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख डाक्टर महावीर पुनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई ऊर्जा मन्त्री दीपक खड्कासँग आगामी निर्वाचन लड्न सुझाव दिएका छन्। ऊर्जा मन्त्री खड्काले अनावश्यक दुःख दिएको उल्लेख गर्दै उनले कुलमानलाई आगामी निर्वाचन लडेर बदला लिन सुझाव दिएका हुन्। आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने सङ्घीय चुनावमा लडेर गोल्टाइदिने आँट गर्न कुलमान घिसिङलाई सुझाव दिन्छु, उनले सामाजिक सञ्जालमा लेखेका छन्। कुशल व्यवस्थापकीय क्षमता प्रदर्शित गरेर नेपाललाई लोडसेडिङ मुक्त पार्नुका साथै घाटामा गएको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका कुलमानलाई केही समयदेखि सरकारले हटाउने तयारी गरिरहेको छ। सरकारले उनको कार्य सम्पादनमा 0 अङ्क दिएको छ भने पटक पटक विभिन्न आरोपहरू लगाएर स्पष्टीकरण सोधेको छ। बिहिबार मात्रै पनि ऊर्जा मन्त्रालयले कुलमानलाई अर्को स्पष्टीकरणको पत्र पठाएको छ। कुलमानलाई हटाउन सरकारले सक्रियता बढाएपछि सदनदेखि सडकसम्म यसको विरोध भइरहेको छ। यस्तै त मेडिकल व्यवसायी दुर्गा प्रसाईले अराजक अभिव्यक्ति दिएका छन्। भक्तपुरमा शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले पार्टीका नेताहरूका घुँडा भाँच्ने र गाउँ गाउँबाट लखेट्नु पर्ने भन्दै अराजक अभिव्यक्ति दिएका हुन्। प्रसाईले देश बनाउन राजतन्त्र र हिन्दू राष्ट्र फर्काउनुको विकल्प नभएकोले आफूलाई साथ दिन आग्रह समेत गरे। अहिलेको समय राजा र दुर्गा प्रसाईको भएको दावी गर्दै उनले राजाले जसरी रक्तपात बिन दरबार छोडे झैँ नेताहरूलाई बालुवाटार र सिंहदरबार छोड्न चेतावनी दिए। प्रसाईले माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा समेत अहिले राजतन्त्रको पक्षमा बहस गर्न थालेको बताए। उनले नेताहरूको छातीमाथि कुल्चेर राजा आउने भन्दै यो व्यवस्था परिवर्तन गर्न प्रहरीले साथ दिए त्यही दिन प्रहरीको 1 लाख तलब बनाउने घोषणा गरे। प्रसाईले आफूले थालेको विद्रोहका कारण ठूला दलका नेताहरू राजतन्त्रबारे बहस गर्न बाध्य भएको बताएका हुन्। उनले आफूले थालेको विद्रोह आगोको झिल्को भएको भन्दै यो झिल्को बढ्दै जाने दावी समेत गरेका थिए।
यस्तै मानव सेवा फाउन्डेसनले कोटीहोमका लागि पोखराको लेक साइडमा भूमिपूजन गर्न थालेपछि भएको विवादका क्रममा दुई पक्ष झडप भएको छ। शुक्रबार महानगरले अनुमति बेगर भूमिपूजन गर्न नदिने अडान लिएसँगै भएको विवादमा झडपमा परिणत भएको हो। पोखरा महानगरपालिकाको अनुमति बेगर सुरु भएको भूमिपूजन रोक्न कोटीहोम क्षेत्र बाहिर प्रहरी परिचालन गरिएको थियो। सोही क्रममा भएको विवादमा दुई पक्षका केही घाइते भएका छन्। फाउन्डेसनले बाराही घाटमा कोटीहोम आयोजना गर्न लागेको छ। पोखरा महानगरले कुनै पनि हालतमा लेक साइडमा कोटीहोम हुन नदिने जिकिर गरेको छ। फाउन्डेसनका संस्थापक विजय भण्डारी जुनसुकै हालतमा कोटीहोम गरेरै पोखराबाट फर्किने अडानमा छन्। मानव सेवा फाउन्डेसन नेपालले पोखराको लेक साइडमा कोटीहोम सञ्चालन गर्न महानगरले अनुमति दिएको छैन। तर यता उच्च अदालत पोखराले भने अवरोध नगर्न आदेश जारी गरेको छ। यस्तै यता ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति लक्षित गर्दै अमर्यादित कार्य गर्नेलाई सबैले निरुत्साहित गर्नुपर्ने बताएका छन्। मन्त्री खड्काले सस्तो लोकप्रियताका नाममा भिड जम्मा गरेर अनुशासनहीन र अमर्यादित काम गर्ने प्रवृत्तिले मुलुकको बर्बादी हुने बताए। डेडिकेटेड विद्युत बक्यौताको नाममा माग र उपयोग नै नभएको विद्युतको भुक्तानी मागेर विद्युत प्राधिकरणले 22वटा उद्योगमाथि अन्याय गरेको पनि उनले बताएका छन्। यसबारे छिनोफानो गर्न प्राधिकरण नमानेको उनको भनाइ छ। डेडिकेटेड विद्युत लाइनको उपयोग गरेको भए पनि त्यस बापतको महसुल व्यवसायीले इमान्दारीका साथ तिर्नुपर्ने दायित्व भए पनि माग र उपयोग नै नगरेकाले लाइनको महसुल जरिवाना सहित तिराउनु लगाउनु र उद्योगको लाइन काटिदिनु व्यवसायीमाथिको अत्याचार भएको उनले बताएका छन्। सरकारी निकायमा बसेर जनतालाई दुःख दिने र झुटा विवरण तयार गरेर पेश गर्ने जस्ता क्रियाकलाप सरकारलाई किमार्थ स्वीकार्य नहुने पनि उनले बताएका थिए। यस्तै त राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले तत्काल राजतन्त्र फर्किने सम्भावना नरहेको बताएका छन्। तर आफूहरू राजतन्त्रको पक्षमा माहौल निर्माणमा भने निरन्तर लागिरहने बताएका छन्। शुक्रबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा प्रसाईले फागुन 25 गते आफूहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखराबाट फर्किँदा विमानस्थलमा स्वागत गर्ने र त्यहाँबाट निर्मल निवास पुर्याउने बताए। कतिपयले पूर्व राजालाई सिधै नारायणहिटीमा लैजाने भनेर अभिव्यक्ति दिए पनि अहिलेलाई निर्मल निवास नै लगिने बताए। यद्यपि अहिलेको व्यवस्था खराब भइसकेको दावी गर्दै माहौल बनाएर व्यवस्था ढिलो चाँडै बदलिने बताएका छन्। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको समस्या घरमै गएर बुझ्नका लागि अभियान सुरु गरेको बताएका छन्। शुक्रबार तराई मधेस जागरण अभियान कार्यक्रम अन्तर्गत सर्लाहीको मलङ्गवामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीको बैठकको हामीले आत्मसमीक्षा गरेर केही निष्कर्ष निकालेको स्मरण गरे। त्यही समीक्षाको बैठकको निर्णय अनुसार हामीले हुलाकी राजमार्गका जनताको समस्या बुझ्न अभियानको थालनी गरेको उनको भनाइ छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका कारण देशकै ध्यान मधेसमा केन्द्रित भएको समेत उनले बताए। मधेसका समस्या पहिचान गरेर समाधानका लागि पहल गर्ने उद्देश्यसहित आफ्नो पार्टीले अभियान सुरु गरेपछि अन्य प्रमुख दलका मुख्य नेता र राष्ट्रिय मिडियाको ध्यान मधेसतिर केन्द्रित हुन थालेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसले मधेसका समस्या पहिचानमा फाइदा पुग्ने बताए। राजनीतिक दलको तर्फबाट माओवादीले नै पहिलो पटक हुलाकी मार्ग केन्द्रित राजनीतिक अभियान सुरु गरिएको उल्लेख गर्दै उनले यसको मुख्य उद्देश्य यस क्षेत्रका जनताको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याउनु भएको उनले स्पष्ट पारेका छन्। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आउँदो चैत 19 गतेदेखि रातको समयमा पनि बन्द नहुने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमानस्थल पूर्वाधार विस्तारका क्रममा सञ्चालित 3वटा आयोजना मध्ये धावन मार्गको 75 मिटर नजिकको काम पुरा हुनै लागेपछि विमानस्थल राति 12 बजेसम्म खुल्ला गरेर दैनिक 18 घण्टा सञ्चालन हुन लागेको जानकारी दिएको। धावन मार्गको क्षमता अभिवृद्धिका लागि काम सुरु गर्नु अघि विमानस्थल बिहान 6 बजेदेखि राति 3 बजेसम्म सञ्चालन हुँदै आएको थियो। यसअघि राति 12 बजेदेखि 3 बजेसम्म उडान गर्दै आएका कतार एयरवेज, फ्लाइ दुबई र नेपाल वायु सेवा निगमका उडान राति 12 बजे पहिले नै गराएर विमानस्थल दैनिक 18 घण्टा सञ्चालन गर्ने तयारी रहेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र बुलले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरणको नियम अनुसार विमानस्थलको धावन मार्गको बीच भागदेखि 75 मिटर भित्रको काम गर्न उडान बन्द गर्नुपर्ने नियम अनुसार अहिले विमानस्थल बिहान 7 बजे खुलेर राति 11 बजे बन्द हुँदै आएको छ। यस्तै क्यानाडा र मेक्सिकोमा सबै उत्पादनमा मंगलबारदेखि लागू हुने गरी भन्सार महसुल लगाएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार त्यसलाई फेरि केही हप्ताका लागि रोकिदिएका छन्।
ट्रम्पले क्यानाडा र मेक्सिकोमा सबै उत्पादनमा मंगलबार मध्यरातिदेखि लागू हुने गरी 25% भन्सार महसुल लगाएका थिए। तर त्यसको अमेरिकाभित्रै विरोध भएपछि र अमेरिकी सेयर बजारमा गिरावट आएपछि उनले पहिलो कार्यकालमा ती दुई देशसँग गरेको व्यापार सम्झौता अन्तर्गत किनबेच हुने वस्तुहरूको हकमा अप्रेल 2 सम्मका लागि रोकेका हुन्। यो कदमले उनले मंगलबारदेखि लगाएको 25% भन्सार धेरैजसो उत्पादनमा नलाग्ने the New York times लेखेको छ। गाडी निर्माताले 25% भन्सार लगाउने उनको कदमको विरोध गरेपछि बुधबार उनले अटो उद्योगका हकमा 30 दिनका लागि त्यसलाई रोकिदिएका थिए। तर त्यसको भोलिपल्टै उनले फेरि त्रिदेशीय व्यापार सम्झौता अन्तर्गत किनबेच हुने वस्तुहरूको हकमा अप्रेल 2 सम्मका लागि रोकिदिएका छन्। ओइलेलाई क्यानाडा र मेक्सिकोका उत्पादनमा लगाइएको भन्सार रोके पनि उनले त्यो छोटो समयका लागि मात्रै हुने भन्दै अप्रेलदेखि फेरि लगाउने धम्की दिएका छन्। यस्तै त नेपाली बजारमा शुक्रबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन अर्थात् बिहिबार प्रति तोला 300 रुपियाँ बढेको सुनको भाव मूल्य शुक्रबार प्रति तोला 500 रुपियाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,70,200 रुपियाँमा कारोबार भएको हो। बिहिबार छापावाला सुन प्रति तोला 1,70,700 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य भने बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1,990 रुपियाँमा कारोबार भएको हो। बिहिबार चाँदी प्रति तोला 1,985 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ बढेको हो। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2909 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त नेपाल माइक्रो इन्सुरेन्सको आइपिओ शुक्रबार बाँडफाँड भएको छ। बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटलको कार्यालयमा भएको बाँडफाँडमा गोला प्रथा मार्फत 1,84,500 जनाले सेयर पाएका छन्। उक्त आइपिओमा कुल 18,17,148 आवेदकले 2,24,46,350 किता सेयर खरिदका लागि आवेदन दिएका थिए। तीमध्ये 10,386 जनाको आवेदन रद्द भएको बिक्री प्रबन्धकले जानकारी दिएको छ। कम्पनीले फागुन 11 गतेदेखि 15 गतेसम्म उक्त आइपिओ बिक्री खुल्ला गरेको थियो। लगानीकर्ताले बिक्री प्रबन्धक एनआइएमबीएस क्यापिटलको वेबसाइट र मेरो सेयर अकाउन्टबाट आइपिओको नतिजा हेर्न सक्नेछन्। यस्तै त विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाली राष्ट्रिय महिला टिमले 4 स्थान सुधार गरेको छ। फिफाले शुक्रबार अद्यावधिक गरेको नयाँ वरीयतामा नेपाली टिम 4 स्थान सुधार गर्दै 59औं स्थानमा उक्लिएको। नेपाली टिम यसअघि वरीयताको 103 स्थानमा रहेको थियो। नेपाली महिला टिमले हालै मात्र घरेलु मैदानमा सम्पन्न 4 देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा दोस्रो स्थान हासिल गरेको थियो। प्रतियोगिताको फाइनलसम्म पुग्दा नेपाली टिमले लेबनान र किर्गिस्तान विरुद्ध समान 1-0 को जित निकालेको थियो। फिफा फेब्रुअरी विन्डोको यही प्रदर्शनका कारण नेपाली टिम 4 स्थानमाथि उक्लिएको। वरीयताको दक्षिण एसियामा भने नेपाल दोस्रो स्थानमा छ। दक्षिण एसियाको शीर्ष स्थानमा रहेको भारत वरीयताको 69औं स्थानमा यथावत छ। यतै तेस्रो स्थानको बङ्गलादेश 133औं स्थानमा छ। चौथो स्थानमा रहेको पाकिस्तान 157औं, पाँचौं स्थानको श्रीलङ्का 158औं, छैटौं स्थानको मालदिप्स 163औं र सातौं स्थानको भुटान 171औं स्थानको क्रममा रहेको छ। वरीयताको शीर्ष स्थानमा भने अमेरिका यथावत रहेको छ। यस्तै यता नेपाल राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछानेले प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट नखेल्ने भएका छन्। बागमती प्रदेशबाट घरेलु क्रिकेट खेल्दै आएका सन्दीपले स्वास्थ्यको कारण देखाउँदै यस संस्करणको पीएम कप नखेल्ने भएका हुन्। फागुन 25 गतेदेखि चैत 16 गतेसम्म लुम्बिनी प्रदेशका 3 सहरमा हुने पीएम कपमा बागमती सहित 7 प्रदेश र 3 विभागीय टिम सहभागी हुनेछन्। पीएम कपको लागि बागमतीका लागि बिहिबार पृथु बास्कोटाको कप्तानीमा 15 सदस्यीय टिम घोषणा गरिएको छ, जसमा सन्दीप समावेश छैनन्। टिम बागमतीमा पृथु सापकोटा कप्तान, रिजन ढकाल, नन्दन यादव, प्रतीश जोशी, सूर्य तामाङ, रित गौतम, सुमन सुनार, गौतम केसी, विपिन आचार्य, सौरभ सखाकर्मी, आशुतोष घिरौया, सुख कंसाकार, ईशान पाण्डे, सोनु देवकोटा र विवेक राणा मगर रहेका छन्। र यस्तै युगन्डामा सञ्चालन हुने 4 देशीय महिला टी20 श्रृङ्खला अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाली महिला क्रिकेट टोलीले नामिबियासँग खेल्ने भएको छ। युगन्डाको एन्टेब्बे क्रिकेट ओभल मैदानमा शनिबार हुने खेल नेपाली समय अनुसार अपराह्न 4:45 बजे सुरु हुनेछ। नेपालले नामिबियाको महिला टोलीसँग पहिलो पटक खेल्न लागेको उक्त श्रृङ्खलामा नेपालसहित घरेलु टोली युगन्डा, नेपाल, नामिबिया र हङकङको सहभागिता रहेको छ। सिरिजमा सबै टोलीले एक अर्कासँग समान 2-2 खेल खेल्नेछन्। त्यसमा नेपालले यही फागुन 25 गते युगन्डासँग खेल्नेछ भने फागुन 26 गते हङकङसँग खेल्नेछ। त्यसैगरी फागुन 28 गते नामिबियासँग, 29 गते युगन्डासँग र 30 गते हङकङसँग खेल्नेछ। लिग चरणको खेलमा शीर्ष 2 स्थानमा रहने टोलीले प्रतियोगिताको फाइनल खेल्नेछन्। यति बेलासम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नु नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।